ओके, ल म त्यसो भए चाहिँ के अरे आज अडियोबाटै गर्छु है त सर है।
हुन्छ सर, हुन्छ।
ओके, ल अब आज चाहिँ धेरै नै लेट भइसक्यो होइन, म सर्टकटमै कुरा गर्छु होइन। स्लाइड अब भोलि देखाउँला होइन, भोलि पनि छ दिन होइन। र विशेष गरी चाहिँ अब धेरैजना चाहिँ अब उपस्थित भइसक्नु भएको छ, 57 जना भइसक्नु भएको रहेछ है। म क्षमा चाहन्छु है सबैलाई चाहिँ अब सरी भन्न चाहन्छु, अब टेक्निकल प्रब्लम भयो होइन। अब मैले चाहिँ अब धेरै कुराहरू चाहिँ आज तयार गरेका थिएँ र अब आज त्यो कुराहरू हुन सकेन, मैले चाहिँ स्लाइडहरू पनि देखाउन सकिनँ। मैले चाहिँ अगाडिदेखि नै मिलाउन खोजिरहेको थिएँ। केही छैन, सबै सर मिस म्याडमहरूलाई गुड मर्निङ डिरेक्सन। र आजको यो टेक्निकल खराबीबाट चाहिँ अब केही पाठहरू चाहिँ हामीले सिक्नुपर्छ। यहाँ चाहिँ अब त्यही हो, टेक्नोलोजीकोमा चाहिँ टोटली डिपेन्ड हुँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो अप्ठ्याराहरू पनि आउँछन् होइन। र जे जस्तो भए पनि अब आजको सेसन चाहिँ म अडियोबाट नै सुरु गर्छु है। सम्पूर्ण मिस म्याडमहरू सरहरू अब कहाँ विभिन्न ठाउँबाट चाहिँ सुनिराख्नु भएको छ है। अब आज चाहिँ मैले चाहिँ अडियोबाटै चाहिँ हजुरहरूलाई केही सन्देश, केही कुराहरू चाहिँ सुनाउन गइरहेको छु। र विशेष गरी अब आज हाम्रो चाहिँ अर्गनाइजर टिमलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ पर्सनली कुरा पनि भइरहेको थियो र हाम्रो यो क्लास भनेको चाहिँ यो जुम एउटा मिटिङ जस्तो नभएर यो चाहिँ कन्टिन्यू 90 डेज त्यहाँ मात्रै होइन, फर्दर पनि यहाँ चाहिँ हाम्रो अर्गनाइजर टिमले चाहिँ अगाडि लैजान सक्नुहुन्छ होइन। र विशेष गरी अब विभिन्न ठाउँबाट चाहिँ सुनिराख्नु भएको छ। अब कतिपय चाहिँ ड्युटीमा हुनुहुन्छ, कतिपयले चाहिँ ड्युटी सकेर भर्खरै चाहिँ रुममा आइपुग्नु भएको छ। म पनि भर्खर ड्युटी सकेर आइपुगेको हो। र यसरी चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। म पनि सुनिरहेको छु र देखिरहेको छु। विभिन्न ठाउँमा चाहिँ हजुरहरूले ध्यानपूर्वक सुनिराख्नु भएको छ। विशेष गरी हाम्रो तारा म्याम ओमानबाट एकदमै सिन्सियरली, एकदम केयरफुल्ली सुनिराख्नु भएको छ। र नेपालबाट पनि धेरैजना म्यामहरू चाहिँ एकदम भिडियोमा चाहिँ आएर चाहिँ एकदम त्यसलाई चाहिँ ध्यान दिएर सुनिराख्नु भएको छ। हामीले देखिरहेको छौँ, मोनिटरिङ गरिरहेको छौँ। र सरहरूले पनि अत्यन्तै लगनशील भएर अत्यन्तै चाहिँ यो सेसनलाई, यो सेमिनार, यो चाहिँ हाम्रो जुन क्लासलाई चाहिँ महत्त्व दिएर चाहिँ सुनिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। र जे जति हुनुहुन्छ, 50जना, 60जना, 100जना, 1000जना हुनुपर्छ जरुरी छैन। मेरो विचारमा चाहिँ सङ्ख्या बढी हुनुपर्छ त्यो जरुरी छैन। क्वान्टिटी भन्दा पनि क्वालिटीलाई चाहिँ फोकस गरेर जो सिक्न चाहनुहुन्छ साँच्चै नै यो एनडिएसएससीबाट हजुरहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हामीले पनि अब सिक्दैछौँ दैनिक रूपले, म पनि सिकिरहेको छु। हामीले चाहिँ ट्रेनरले चाहिँ सिक्नु पर्दैन भन्ने होइन, हामी पनि सिकिरहेछौँ, हजुरहरू पनि सिकिराख्नु भएको छ। भोलि हजुरहरू पनि ट्रेनर बन्नुपर्छ, हजुरहरूले पनि यसरी चाहिँ मासलाई लिड गर्नुपर्छ, हजुरहरूले पनि धेरै धेरै कुराहरू सुनाउनुपर्छ, हजुरहरूले पनि धेरै धेरै कुराहरू चाहिँ सिकाउनुपर्छ। र हाम्रो थेरेटिकल कुरोहरू त भइरहेछ यहाँ होइन। अब चाहिँ हामीले चाहिँ पोइन्टहरू देखाइरहेछौँ, हामीले चाहिँ केही स्लाइडहरू देखाइरहेछौँ र केही कुराहरू चाहिँ टिपाइरहेछौँ, किताबहरू चाहिँ, किताबको नामहरू चाहिँ हामीले चाहिँ दिइरहेछौँ र जे जति जानेको कुराहरू चाहिँ हामीले हजुरहरूलाई सेयर गरिरहेछौँ। अब कुरो कहाँ आयो भने हामी चाहिँ ट्रेनिङ लिइरहेछौँ भन्ने पनि भयो। भनेपछि ट्रेनिङ भन्ने बित्तिकै यहाँ प्र्याक्टिकल मात्रै हुँदैन, सरी थेरेटिकल मात्रै हुँदैन, प्र्याक्टिकल पनि हुनुपर्छ। र जहाँसम्म मलाई लाग्छ होइन, हामीले चाहिँ प्र्याक्टिकल क्लासेसहरू पनि चलाउनुपर्छ। यसमा चाहिँ जस्तो आज हामीले चाहिँ थेरेटिकल कुराहरू, सिद्धान्तको कुराहरू, सैद्धान्तिक कुराहरू सुन्यौँ या चाहिँ सुनायौँ, सिक्यौँ भने भोलि चाहिँ गएर चाहिँ हामीले प्र्याक्टिकल कुराहरू, जस्तो प्र्याक्टिकलमा चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि हामीले कसरी बोल्ने, कुनै पनि टपिकमा हामीले चाहिँ ऱ्यान्डमली चुज गरेको कुनै पनि टपिक, अचानक दिएको टपिकमा चाहिँ हामी बोल्न सक्छौँ कि सक्दैनौँ होइन। त्यो चाहिँ प्र्याक्टिकली हामीले चाहिँ गर्नको लागि मेरो विचारमा चाहिँ कस्तो आइरहेछ भने एक सेसन हामी चाहिँ थेरेटिकल गर्छौँ होइन, म पनि अब चाहिँ सिकाउँछु, र अर्को सेसनमा चाहिँ हजुरहरू जो जति पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले ऱ्यान्डमली, त्यो चाहिँ मतलब फल्ना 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 भनेर भनिँदैन, तारा सरले ऱ्यान्डमली चुज गर्नुहुन्छ। 50जना, 60जना, 70जनाबाट चाहिँ जे जतिजना हुनुहुन्छ ऱ्यान्डमली, मतलब यो यो भनेर हामी चाहिँ लिस्ट आउट गरेर होइन, जो लिस्टमा हुनुहुन्छ होइन अचानक चुज गरेर होइन उहाँहरूको नाम हामीलाई चाहिँ एनाउन्स गरिसकेपछि उहाँलाई चाहिँ हामी ट्रेनरहरूले चाहिँ कुनै पनि टपिक अन the spot, त्यस्तो किसिमको एकदम सिरियस टपिकहरू होइन, त्यस्तो किसिमको कुनै एकदमै चाहिँ क्रिटिकल तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्ने होइन, एकदम सिम्पल किसिमको कुनै पनि टपिक रेन्डमली हामी पनि चुज गरेर दिन्छौँ र त्यो टपिकमा हजुरहरूले चाहिँ पार्टिसिपेन्टहरूले चाहिँ नरोकिकन उल्टो होस् सुल्टो होस्, जानेर होस् नजानेर होस्, सही होस् गलत होस्, 5 मिनट हजुरहरूलाई चाहिँ टाइम दिइन्छ। त्यो 5 मिनट तपाईँहरूको चाहिँ प्र्याक्टिकल क्लासमा 5 मिनटमा तपाईँले जस्तो सुकै पनि नन स्टप हामीले चाहिँ टपिक दिइसकेपछि नन स्टप 5 मिनट हजुरले त्यहाँभन्दा बढी चाहिँ तपाईँहरूको समय नहुन सक्छ। किनभनेदेखि हामीले चाहिँ धेरै पार्टिसिपेन्टलाई चाहिँ यो चाहिँ प्र्याक्टिकल चाहिँ क्लासेस चाहिँ दिन खोजिरहेका छौँ। प्र्याक्टिकल नलेज उहाँ हजुरहरूले चाहिँ सुन्नुभयो, पोइन्टहरू पनि टिप्नुभयो, किताब पनि पढ्नुभयो, तर हजुरहरूले जुन कुरो चाहिँ सुनेको कुरो, सिकेको कुरो, पढेको कुरो डेलिभर गर्दाखेरि हजुरहरूको आवाज क्लियर आयो कि आएन, हजुरहरूको फेसको एक्सप्रेसन सही छ कि छैन, होइन, हजुरहरूको बडी ल्याङ्ग्वेज ठिक छ कि छैन, भिडियोमा आउँदाखेरि त सबैले देखिन्छ र हजुरहरू चाहिँ उभिएर चाहिँ बोल्ने चेष्टा गर्नुपर्नेछ होइन। अनि 5 मिनट ऱ्यान्डमली चुज गरेको कुनै पनि टपिकमा ऱ्यान्डमली चुज गरेको कुनै पनि व्यक्तिलाई, पार्टिसिपेन्टलाई चाहिँ हामीले दिएको ऱ्यान्डम टपिकमा 5 मिनट हजुरहरूले चाहिँ नन स्टप त्यहाँ चाहिँ जान्नै पर्छ। हजुरहरूले बोलेको कुरो चाहिँ सत्य तथ्य हुनैपर्छ अथवा चाहिँ हजुरहरूले बोलेको कुरो 100% सही हुनुपर्छ होइन। गलत बोल्दा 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 पनि मानिस सही हुन्छ। राम राम भन्ने ठाउँमा मरा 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 भन्दा पनि होइन, त्यो चाहिँ अन्तिममा राम राम भएर एउटा चाहिँ डाकु रत्नकार चाहिँ वाल्मीकि ऋषि बने। उहाँलाई ज्ञानको बोध भयो, आत्मबोध भयो र उहाँले चाहिँ त्यत्रो ठुलो चाहिँ के अरे ज्ञान हासिल गर्नुभयो। भनेपछि हामीले आज एउटा कुरो गलत बोल्यौँ भन्दैमा जिन्दगीभरि नै त्यो गलत हुन्छ भन्ने होइन। तपाईँहरूले चाहिँ गल्ती बोल्दाखेरि के प्रश्न, हिजै चाहिँ हाम्रो सरले चाहिँ त्यति राम्रो चाहिँ याम सरले चाहिँ भनिसक्नु भएको छ, डर, अनावश्यक डर र आवश्यक डरको बारेमा चाहिँ हामीले सुनिसकेका छौँ होइन। त्यो जति पनि अनावश्यक डरलाई चाहिँ जसरी चाहिँ सरले हिजो सम्झाउनु भयो, ब्रिफिङ गर्नुभयो, त्यही हिसाबले चाहिँ हजुरले चाहिँ त्यो अनावश्यक डरलाई चाहिँ फालेर, किनभने त्यो अनावश्यक हो, मेरो गल्ती हुन्छ कि, मैले बोलेको अस्पष्ट हुन्छ कि, मैले बोलेको चाहिँ राम्रो सुनिँदैन कि, अथवा मलाई राम्रो देखिँदैन कि, मेरो चेहराको ढाँचा खराब हुन्छ कि, अथवा मैले भन्दै गर्दाखेरि चाहिँ अरूले हाँस्छन् कि, यी कुराहरू चाहिँ अनावश्यक डर हुन् हिजोको हाम्रो चाहिँ क्लास अनुसार। भनेपछि हजुरहरू चाहिँ नडराइकन त्यो प्र्याक्टिकल क्लासमा बस्नुको लागि चाहिँ मेरो विशेष अनुरोध छ होइन। यो चाहिँ अब भोलि पनि हुनसक्छ होइन, या नेक्स्ट विक पनि हुनसक्छ, अथवा चाहिँ हाम्रो प्रकाश सरको सेसनमा पनि हुनसक्छ, अथवा हाम्रो चाहिँ याम सरको सेसनमा पनि हुनसक्छ, या मेरो सेसनमा पनि हुनसक्छ। एनी टाइम हामी चाहिँ गर्न सक्छौँ। हजुरहरू चाहिँ मेन्टली प्रिपेयर हुनु होला। यसलाई चाहिँ हजुरले चाहिँ सिरियसली नलिनु होला, यो चाहिँ के अरे सेसनै छोडेर भाग्नुपर्छ भन्ने छैन होइन। हजुरहरूले गलत बोल्दाखेरि तपाईँहरूलाई सजाय हुने छैन। र त्यसमा चाहिँ हामी तिनजना हामी ट्रेनरहरूले चाहिँ के गर्छौँ भने हजुरहरू बोलेको हामी ध्यानपूर्वक सुन्छौँ, हजुरहरूको शब्दलाई चाहिँ हामी मोनिटर गर्छौँ, हजुरको सबै कुराहरूलाई हेरेर चाहिँ हामी 1 देखि 10 अङ्क तिनैजना चाहिँ हामी ट्रेनरहरूले पोइन्ट चाहिँ हामी चाहिँ एक्युमुलेट गरेर टोटल पोइन्ट कसको हुन्छ, कसले कति राम्रो चाहिँ ब्रिफिङ गर्यो, अथवा कुनै पनि टपिकमा उहाँले ब्रिफिङ गर्नुभएको कुरो कति कुरो चाहिँ उहाँले चाहिँ सन्देश दिएको सन्देश अब श्रोतासम्म चाहिँ कसरी क्लियर पुग्यो, उहाँले चाहिँ डेलिभरी गरेको स्पिच जुन स्पिच चाहिँ कति स्पिचमा कति क्लियरिटी थियो, अथवा चाहिँ कति टपिकहरू चाहिँ कति पोइन्टहरू चाहिँ एकदम लजिकल थियो होइन। यसको आधारमा हजुरहरूलाई चाहिँ हामी मूल्याङ्कन गर्दै जान्छौँ र प्र्याक्टिकली तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब सुनेर देखेर तपाईँहरूले पुस्तक पढेर हामीलाई सुनेर अथवा चाहिँ मिटिङ सेमिनार्स मोटिभेसनल स्पिकर्सको चाहिँ भिडियोजहरू चाहिँ अब युट्युबभरि छ, त्यो सुनेर के हुन्छ त भन्दाखेरि त्यो थ्योरिटिकल कुरोहरू मात्रै हुन्छ, प्र्याक्टिकल हुनुहुँदैन। अब जस्तो प्र्याक्टिकलको लागि चाहिँ के हो भनेदेखि जुन स्टेजमा गएर त्यतिकै दुईजनाको अगाडि उभिएर बोल्नु र 1000जना 500जनाको अगाडि स्टेजमा गएर माइक समातेर अथवा कुनै पनि प्लेटफर्ममा गएर बोल्नु पर्दाखेरि भनेको चाहिँ त्यतिखेर जुन साहस हो, जुन एउटा एक किसिमको कन्फिडेन्स हो, त्यो बजारमा किन्न पाइँदैन। त्यो कन्फिडेन्स लेभल कहाँ कहाँ गएर किनेर ल्याउने? किताब पढेर आउँदैन, कसैको स्पिच सुनेर आउँदैन। यो भनेको चाहिँ प्र्याक्टिकली आफैले भोगेर, आफैले व्यवहार गरेर, आफैले त्यसलाई चाहिँ बार बार त्यसलाई चाहिँ परिमार्जित गरेर, त्यसलाई चाहिँ सुधारेर, बार बार चाहिँ गलत गरेर, बार बार गलत बोलेर, अनि त्यसलाई परिमार्जित गर्दै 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 एउटा सर्टेन पोइन्टमा आयो। त्यो पोइन्टमा आइपुगेपछि चाहिँ हजुरहरूको कन्फिडेन्स लेभल बढ्छ। त्यो कन्फिडेन्स लेभल हामीले बढाउनको लागि यो प्र्याक्टिकल क्लास गर्न खोजिरहेछौँ। हजुरहरूलाई कस्तो लाग्छ? यदि सही लाग्छ भने हजुरहरूले चाहिँ भोटिङ गर्नु होला यस भनेर चाहिँ यो हामी चाहन्छौँ, यसमा चाहिँ हामी पार्टिसिपेन्ट हुन चाहन्छौँ अथवा चाहिँ हामी पनि भाग लिन चाहन्छौँ, हाम्रो प्र्याक्टिकल क्लासहरू पनि हुनुपर्छ भन्ने किसिमको चाहिँ हजुरहरूले त्यो किसिमको चाहिँ एउटा एक किसिमको मेसेज गर्नुहोला। तपाईँहरूको फिडब्याकको बारेमा, हजुरहरूको क्वारीको बारेमा हामीले हेरेर मोनिटरिङ गरेर चाहिँ मेजोरिटी हाई भयो भने हामी चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ यसमा चाहिँ हजुरहरूले फिडब्याक गर्नुहोला है। र आजको विशेष चाहिँ मैले चाहिँ स्लाइड बनाएको थिएँ होइन। विशेष गरी चाहिँ म तिनवटा टपिकलाई चाहिँ फोकस गरेर चाहिँ मैले तयार गरेको थिएँ स्लाइड होइन। सम्भव भएछ भने म भोलि यसलाई चाहिँ प्रस्तुत गर्नेछु होइन। र त्यो टपिक चाहिँ म सरस्वती भन्न चाहन्छु होइन। त्यो चाहिँ के छ भने म मौनको बारेमा चाहिँ होइन, साइलेन्सको बारेमा अलिकति मैले चाहिँ ब्रिफिङ गर्न अथवा हजुरहरूसँग चाहिँ सेयर गर्न खोजिरहेको थिएँ, जो मेरो अनुभव छ होइन। अर्को सेकेन्ड पोइन्ट चाहिँ बाणी स्पिचको बारेमा चाहिँ मैले चाहिँ केही कुराहरूलाई चाहिँ स्लाइडबाट देखाएर चाहिँ सेयर गर्ने प्लान गरेको थिएँ होइन। तेस्रोमा चाहिँ छ दृष्टि, हाम्रो चाहिँ साइट, यसको बारेमा चाहिँ केही विश्वका प्रख्यात व्यक्तित्वहरूको चाहिँ मैले बायोग्राफी पढेर उहाँहरूको चाहिँ फोटोसहित चाहिँ मैले चाहिँ स्लाइड बनाएको थिएँ, तर आज मैले चाहिँ प्रस्तुत गर्न सकिनँ, टेक्निकल प्रब्लम भयो, सायद मेरो मोबाइलमा खराबी भयो अथवा चाहिँ जुम सेटिङमा कतै खराबी भयो होइन। मैले चाहिँ तयारी गरेर आएको थिएँ, मेरो चाहिँ सबै सेटहरू चाहिँ राम्रै चलिरहेको छ अरूतिर कल गर्दा चाहिँ होइन, तर जुममा चाहिँ एट्याच कनेक्ट हुन सकेन होइन। यसको लागि चाहिँ अब फेरि पनि म सरी भन्न चाहन्छु र भोलि फेरि म एकचोटि ट्राई गरेर हजुरहरू माझमा चाहिँ प्रस्तुत हुनेछु। र विशेष गरी अर्को मैले चाहिँ पोइन्ट चाहिँ हजुरहरूलाई पाँचवटा राम्रो राम्रो कुराहरू चाहिँ लिएर आएको थिएँ, त्यो स्लाइडमा पनि बनाएर आएको थिएँ। त्यो चाहिँ अब भोलि हजुरहरूले चाहिँ राम्रो भएछ भने म स्लाइडबाट पनि देखाउन सक्नेछु, तर म सरस्वती एकचोटि हजुरहरूलाई त्यसको बारेमा पनि सुनाउन चाहन्छु आज चाहिँ है। हजुरहरूले चाहिँ सुनिराख्नु होला, लेख्नु पर्दैन, किनभने लेख्नको लागि चाहिँ मसँग स्लाइड छ, म हजुरहरूलाई कुनै पनि हालतमा उपलब्ध गराउन सक्छु होइन। त्यसमा चाहिँ के छ भने रुल्स अफ इफेक्टिभ कम्युनिकेसन। हामी जे जति हामी चाहिँ अब बिजनेस मात्रै होइन होइन, सोसल वर्क मात्रै होइन, मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरो भनेको चाहिँ हाम्रो कम्युनिकेसन हो। कल्पना गर्नुहोस्, हामीले यदि यो पृथ्वीमा जति भएको मानवहरूले चाहिँ नबोल्ने अथवा भाषा नहुने, कुनै समयमा भाषा थिएन, भाषाको विकास क्रमिक रूपले भएको, अथवा आजको भन्दा हजारौँ वर्ष, 5000 10,000 वर्ष पहिला यदि मानव जातिको विकास भए पनि भाषाको विकास भएको थिएन। कल्पना गर्नुहोस्, आज विश्वको मानवहरू चाहिँ कम्युनिकेट गर्न सक्ने भाषा थिएन भने हामीले कसरी चाहिँ हाम्रो चाहिँ विचारहरूलाई आदान प्रदान गर्थ्यौँ होला। अथवा कल्पना गर्नुहोस्, हामीसँग दृष्टि थिएन, आँखा थिएन, विश्वको मानिसहरू चाहिँ सँग चाहिँ आँखा थिएन भने कसरी चाहिँ हामीले चाहिँ बिना आँखा चाहिँ यो धरतीमा चाहिँ जिउने थियौँ या चाहिँ के अरे कम्युनिकेट गर्ने थियौँ, कल्पना गरौँ होइन। अर्को कुरो चाहिँ यो कम्युनिकेसनमा चाहिँ यसको चाहिँ हाम्रो बिजनेस सेक्टरमा मात्रै होइन होइन, अन्य क्षेत्रमा पनि यसको महत्त्व चाहिँ कति छ त? आज हामीले चाहिँ यसको बारेमा बुझ्नको लागि अथवा यसको केही रुल्सहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ जरुरी देखेको छु। त्यस कारण चाहिँ मैले केही पोइन्टहरू टिपेको थिएँ है, हजुरहरूलाई चाहिँ मैले पनि स्टडी गरेर हजुरलाई चाहिँ सेयर गर्न खोजिरहेको थिएँ। त्यसमा चाहिँ के भने rules for the effective communication भनेर चाहिँ मैले टिपेको थिएँ। यसमा चाहिँ कम्युनिकेसनको प्रभावकारी नियमहरू चाहिँ के के हुन् त, हैन? हामीले नम्बर 1 मा चाहिँ यसमा के छ भनेदेखि मेसेज मस्ट बी क्लियर, सन्देश स्पष्ट हुनुपर्छ। जस्तो हामी बार बार सोध्छौँ है, सर तारा सरलाई सोधिरहेको हुन्छौँ, सर मेरो आवाज त क्लियर छ, मैले बोलेको त सुनिँदैछ, मैले बोलेको आवाज स्पष्ट छ, किन हामी चाहिँ बार बार चाहिँ यसलाई चाहिँ जाँच्छौँ त भन्दाखेरि हाम्रो जुन हो मेसेज हो, हामी जहिले पनि मेसेज डेलिभरी गर्दाखेरि हाम्रो मेसेज चाहिँ कस्तो हुनुपर्छ भने एकदमै क्लियर हुनुपर्छ, हाम्रो सन्देश क्लियर हुनुपर्छ। Not only business, बिजनेसमा मात्रै होइन सर मिस म्याडमहरू है, हजुरहरू चाहिँ अब विभिन्न ठाउँबाट सुनिराख्नु भएको छ। आज म बोलेको कुरा अस्पष्ट भयो, अब भर्खरै त्यो टेक्निकल कुरा गरौँ, मैले तारा सरले बोलेको मैले सुनिरहेको थिएँ, तर मैले बोलेको तारा सरले हजुरहरूले कसैले सुन्नुभएको थिएन, त कत्रो ग्याप भयो। यही कुरालाई चाहिँ मैले आज चाहिँ हजुरहरूलाई एक्जाम्पल दिइरहेको छु होइन। यदि हाम्रो मेसेज अस्पष्ट भयो, क्लियर भएन, अथवा मैले बोलेको आवाज हजुरहरूसम्म पुगेन भने म बोल्नुको कुनै औचित्य हुँदैन। र हजुरहरूले यो जुन समय चाहिँ मलाई सुन्नको लागि चाहिँ तयारी भएर बस्नुभएको थियो त्यसको कुनै औचित्य हुँदैन। चाहिँ हाम्रो बिजनेसमा यसको रिलेसन, यसको महत्त्व कति छ, the effectiveness of communication है। यो चाहिँ नम्बर 1 मा भन्छ मेसेज मस्ट बी क्लियर, हाम्रो सन्देश एकदमै स्पष्ट हुनुपर्छ, श्रोताले एकदमै क्लियरली सुन्नुपर्छ, उनीहरूमा कुनै डाउट हुनु हुँदैन। उहाँले भनेको शब्द यो हो कि यो हो, अथवा चाहिँ एप्पल भन्नुभएको हो कि एरो भन्नुभएको हो, क्याट भन्नुभएको हो कि काउ भन्नुभएको हो, त्यो कम्प्लिकेसन अथवा कन्फ्युजन हुनु भएन श्रोतामा। हाम्रो जिब्रोलाई अत्यन्तै एक्सर्साइज गराउनु पर्यो। बाणी भनेकै त्यो हो कि जिब्रोले खेल्ने एउटा चाहिँ महत्त्वपूर्ण रोल हुन्छ, स्पष्ट बोल्न चाहिँ हामीले चाहिँ कोसिस गर्नुपर्ने हुन्छ है। र नम्बर 2 मा चाहिँ sender must deliver message clearly and sincerely. मैले टपिक मात्रै भन्दैछु, भोलि चाहिँ डिपलीमा चाहिँ एनालाइसिस पनि गर्नेछु है। Sender must deliver the message clearly and concisely भनेको चाहिँ सम्प्रेषकले जो बोल्दैछ, हजुरहरू हुनुहुन्छ या म हुँ या कोही पनि, त बोल्ने व्यक्ति सम्प्रेषकले सन्देश सम्प्रेषण गर्दा हामीले कुनै पनि मेसेज दिँदाखेरि अथवा चाहिँ हामीले सन्देश दिँदाखेरि भनेको चाहिँ सन्देश स्पष्ट एवं संक्षिप्त हुनुपर्छ। हामीले लामो लामो व्याख्या, लामो लामो उखान, लामो लामो चाहिँ के अरे कथालाई चाहिँ जोड्नु भएन, ताकि सुन्नेलाई बोरिङ नहोस् हैन। एकदमै क्लियर हुनु पर्यो सन्देश। नम्बर 1 मा हामीले चाहिँ जो पनि जुन कुरो भन्न चाहेको कसैलाई, आफ्नो चाहिँ प्रोस्पेक्टलाई होस्, आफ्नो बिजनेस पार्टनरलाई होस्, अथवा चाहिँ आफ्नो साथीभाइलाई होस्, अथवा नातागोताको मान्छेलाई, कसैलाई पनि आफ्नो मनको सन्देश सम्प्रेषण गर्दा त्यो सन्देश स्पष्ट हुनु पर्यो नम्बर 1 मा। र अर्को संक्षिप्त हुनु पर्यो। जति सक्दो हामीले चाहिँ आफ्नो सन्देशलाई संक्षिप्त बनाउने अथवा चाहिँ उहाँले चाहिँ बुझ्नु चाहिँ पर्छ। संक्षिप्त भन्नाले यति थोरै मात्रै होइन कि चाहिँ एउटा मात्रै शब्द बोलेर पुरा चाहिँ हिस्ट्री बताउन खोजेर त्यो चाहिँ हुन्न। तर संक्षिप्त भन्नाले जहाँसम्म उहाँले बुझ्नुपर्छ र जतिसम्म चाहिँ हामीले चाहिँ काटछाट गरेर मिलाउन सकिन्छ त्यसलाई चाहिँ संक्षिप्त र छोटो बनाउनु छ। किनभने समयलाई हामीले चाहिँ बढी महत्त्व दिएको हुन्छ, किनभने थोरै समयमा धेरै कुराहरू चाहिँ हामीले सन्देश प्रवाह गर्ने चाहिँ हाम्रो कोसिस हुनुपर्छ। किनभने 5 मिनट समय हुन्छ हामीसँग, 5 मिनटमा हामीले सयौँ कुराहरू चाहिँ उहाँहरूलाई दिन खोजिरहेको हुन्छ र त्यो चाहिँ एउटै मात्रै पोइन्टमा चाहिँ हामीले डिल गरेर लामो भयो भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेदेखि अरू 99 पोइन्टहरू चाहिँ छुट्न सक्छ है। त्यस कारणले संक्षिप्तमा। अर्को नम्बर 3 मा चाहिँ receiver must be able to hear and receive the message. यो अत्यन्तै महत्त्वपूर्ण है। हामी चाहिँ ख्याल गर्दैनौँ, हामी बोल्ने मान्छे बोलेको बोले बोलेको बोले बोलेको बोले गर्छौँ, सुन्नेले सुन्दैछ कि छैन, सुन्नेले बुझ्दैछ कि छैन, अथवा मैले भन्ने खोजेको कुरा के हो, उसले के बुझ्दैछ भन्ने कुरो थाहा नपाइकन हामीले चाहिँ बोलिरहेको हुन्छौँ। जस्तो receiver must be able to hear and receive the message भनेपछि यहाँ के भनेको छ भने जो श्रोता हो, श्रोताले सन्देश सुन्न सन्देश सुन्न र प्राप्त गर्न सक्नुपर्छ। जुन सन्देश हो, दिन खोजेको सन्देश उसले प्राप्त गर्न सक्नुपर्छ र सुन्न पनि सक्नुपर्छ। उसको कान पनि राम्रो हुनुपर्छ है, र उसमा त्यो बुझ्ने क्षमता पनि हुनुपर्छ। हामीले चाहिँ जस्तो बच्चालाई क ख पढ्दै गरेको बच्चा, एबिसिडी पढ्दै गरेको, क ख पढ्दै गरेको बच्चालाई हामीले चाहिँ रामायण र महाभारतको कथा सुनाएर पढाएर मुना मदन यस्ता चाहिँ सुलोचना जस्तो महाकाव्यहरू पढाएर उनीहरूले बुझ्दैनन्। जस्तो एबिसिडी मात्रै भर्खर पढ्दै गरेको बच्चालाई हामीले रोमियो र जुलियटको कथा सुनायो भने उनीहरूले बुझ्दैन। एक्ज्याक्टली हामीले सन्देश प्रवाह गर्दाखेरि रिसिभर जो सुन्ने व्यक्ति हो, हामीलाई सुन्दैछन्, उहाँहरू कुन लेभलको हुनुहुन्छ र उहाँहरू सुन्नको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, जुन कुरा उहाँहरूमा त्यो क्षमता छ कि छैन र उहाँले सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरोमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को चौथो पोइन्टमा छ receiver must be able to understand the message. Receiver जो श्रोता हो, जो सुन्दैछ हामीलाई, उसले सन्देश स्पष्टसँगले बुझ्नुपर्छ। यदि हामीले भनेको कुराहरू, हामीले दिँदै गरेको सन्देश उहाँहरूसम्म पुगेन अथवा पुगेर पनि उहाँहरूले बुझ्नु भएन भने त्यो सन्देश प्रवाह गर्नुको कुनै औचित्य हुँदैन। यो व्यवसायमा त अत्यन्तै, डिएक्सन व्यवसायमा त अत्यन्तै महत्त्वपूर्ण कुरो यही हो। किनभने हामी गानोधर्माको बारेमा ब्रिफिङ गरिरहेका हुन्छौँ, हेल्थको बारेमा चाहिँ ब्रिफिङ गरिरहेका हुन्छौँ होइन, तर उहाँहरूलाई पैसाको टेन्सन भइरहेको हुन्छ। रिसिभरको मेन्टल कन्डिसनलाई हामीले बुझिरहेको हुँदैनौँ। सुन्ने जो श्रोता हो, हामीले कन्टिन्यू बोलिरहेको हुन्छौँ, तर एक्चुली उसको मनोभाव मनोदशालाई चाहिँ हामीले बुझ्ने चेष्टा गरिरहेको हुँदैनौँ। हामी फिल्डमा जाँदाखेरि यी कुराहरू चाहिँ देखिरहेको छौँ। हामीले मार्केटिङ प्लान देखाउँछौँ, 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 अनि भरे लास्टमा चाहिँ उसले के भन्छ भने खासमा त मेरो अल्सर भएर पेटमा समस्या छ भनेपछि हाम्रो मार्केटिङ प्लानको 3 घन्टाको प्लान, 3 घन्टा देखाएको प्लान बेकार गइरहेको हुन्छ, किनभने उसको ध्यान मार्केटिङ प्लानमा हुँदैन, उसको पेट दुखिरहेको हुन्छ। त यो कुराहरू चाहिँ होइन, रिसिभरले सन्देश, हामीले दिएको सन्देश चाहिँ बुझ्नका लागि उसको तयारी पनि हुनु पर्यो र उसले बुझ्नु पनि पर्यो है। र पाँचौँ नम्बरमा चाहिँ interruption or distraction must be avoided. यो सबैभन्दा महत्त्वपूर्ण कुरो मैले अहिले चाहिँ यो फिल्डमा आएर चाहिँ देखेको कुरो। जस्तो interruption and distraction must be avoided भनेको छ है। अवरोधहरू र अल्मल्याउनेहरूलाई व्यवस्था गर्नुहोस्। अब यो हजुरहरू फिल्डमा जानुभएको लिडर सरहरूलाई सबैलाई यो कुरोहरू थाहा छ। के थाहा छ भने इन्टरप्सन, हामीले प्रेजेन्टेसन गरिरहेको बेला अथवा चाहिँ कुनै हामीले चाहिँ हाम्रो प्रोस्पेक्टलाई काउन्सिलिङ गरिरहेको बेला सेकेन्ड पर्सन आएर हामीलाई के गरिदिन्छ, इन्टरप्सन गरिदिन्छ, अथवा त्यहाँ बिचमा चाहिँ उसले गडबड गरिदिन्छ, बोलाइदिन्छ अथवा के भनिदिन्छ अथवा केही तुक्का लगाइदिन्छ अथवा जोक गरिदिन्छ, मजाक गरिदिन्छ। यो चाहिँ इन्टरप्सन चाहिँ सबैभन्दा ठुलो प्रब्लम भएको छ। हजुरहरूले फिल गर्नुभएको छ, मैले पनि फिल गरिरहेको छु। जो फिल्ड वर्कमा गइरहेछ, जो चाहिँ के अरे होस्टेलमा गइरहेछ, जो चाहिँ गाउँ गाउँमा गएर मिटिङ गरिरहेछ, घर घरमा गएर मिटिङ गरिरहेछ, यो इन्टरप्सन यो चाहिँ एकदमै सबैले एक्सपिरियन्स गरेको कुरो हो। सबैभन्दा ठुलो प्रब्लम यो छ। अर्को डिस्ट्र्याक्सन, अल्मल्याउने। एउटा कुरो गरिरहेको हुन्छ, उसले खन्द्रङ्ग केही सामान झारिदिन्छ अथवा के बोलिदिन्छ अथवा चाहिँ कुनै कुरो चाहिँ ल्याएर देखाइदिन्छ, अथवा एउटा समस्यामा हामी टपिकमा कुरो गरिरहेको हुन्छौँ, उसले सट्ट अर्को टपिकमा चाहिँ त्यहाँ क्वेसन खडा गरिदिन्छ। यसलाई भन्छ डिस्ट्र्याक्सन, अल्मल्याउने प्रवृत्ति। यो ह्युमन बिहेभियर हो, मानिसको यो एउटा चाहिँ के हो भनेदेखि यसलाई चाहिँ स्वभाव हो, स्वभाव भन्नुपर्छ, यसलाई बिहेभियर भन्नुपर्छ। किनभने मानिसमा त्यो इगो हुन्छ, जो कोहीमा पनि। हजुरले चाहिँ कुनै पनि व्यक्तिलाई फोकस गरेर, उहाँकै साथीलाई फोकस गरेर चाहिँ काउन्सिलिङ गरिराख्नु भएको छ अथवा चाहिँ सुनाइराख्नु भएको छ, डिएक्सनको बारेमा चाहिँ बताइराख्नु भएको छ भने उहाँले ध्यान दिएर सुनिराख्नु भएको छ अथवा उहाँलाई चाहिँ कुनै कुरो चाहिँ फाइदा हुने कुराहरू चाहिँ देखाइराख्नु भएको छ भने सेकेन्ड पर्सनलाई उसको इगोमा हर्ट हुन्छ, उसको चाहिँ एउटा चाहिँ अहङ्कारमा ठेस पुग्छ। त्यो अहङ्कारको कारणले उसले डिस्ट्र्याक्सन अथवा इन्टरप्सन डेफिनेटली गर्छ। यो ह्युमन साइकोलोजी अन्तर्गत पर्छ, मानिसको चाहिँ एउटा चाहिँ मनोविज्ञान अन्तर्गत पर्छ। त्यो अरू कुनै कारणले होइन, केवल एउटै कारण हो, त्यो चाहिँ इगोमा हर्ट हुन्छ होइन। जसको चाहिँ अहङ्कारमा चोट पुग्छ त्यो मानिसले अवश्य पनि त्यस्तो किसिमको गर्छ। यसलाई चाहिँ हामीले कसरी एभोइड गर्ने, यो चाहिँ हामीले सोच्नुपर्छ है। त्यस्तो किसिमको इन्ट्रेक्सन भयो अथवा चाहिँ डिस्ट्र्याक्सन भयो अथवा इन्टरप्सन भयो भने हामीले त्यतिखेर चाहिँ फर्दर अगाडि बढ्नु हुँदैन। मेरो एक्सपिरियन्स चाहिँ है, फर्दर अगाडि बढ्नु हुँदैन, टोटल्ली त्यतिखेर स्टप गर्नुपर्छ र हामीले सिचुएसन क्रिएट गर्नुपर्छ। उहाँलाई एकान्तमा बोलाउनुपर्छ या उहाँलाई चाहिँ हिजो सरले भने जस्तो आफ्नो अफिसमा लिएर आउनुपर्छ या रुममा लिएर आउनुपर्छ या एकान्त कुनै चाहिँ पार्क हुँदी बोलाएर उहाँहरूलाई चाहिँ त्यो डिस्ट्र्याक्सनबाट बाहिर निस्किनु पर्यो आफू पनि र उहाँलाई पनि बाहिर निकालेर सत्य कुरो तथ्य कुरो देखाउनु पर्यो। हामीले चाहिँ कुनै कुनै झुटमुटको कुराहरू चाहिँ बाँडिरहेका छैनौँ, हामीले चाहिँ कुनै नचाहिँदो कुराहरू चाहिँ बोलिरहेका छैनौँ। र जुन शब्दको प्रयोग हामीले गर्दैछौँ यसमा चाहिँ मैले अघि पनि भने शब्दहरू एकदम संक्षिप्त बनाउँदै जानुपर्छ होइन। र भाषामा सबैभन्दा महत्त्वपूर्ण रोल खेल्ने भनेको चाहिँ महत्त्वपूर्ण शब्दहरू नै हो। मैले चाहिँ एउटा फोटो चाहिँ स्लाइडमा तयार गरेको थिएँ है। म अहिले चाहिँ हजुरलाई नाम मात्रै सुनाउँछु, त्यो स्लाइडमा भोलि चाहिँ प्रस्तुत गर्ने म यसलाई रिभाइज गर्छु। आज चाहिँ के भन्छ भने अडियोमा मात्रै बोलिरहेको छु है। अमेरिकाको इतिहासमा अमेरिकाका 30औं राष्ट्रपति क्याल्भिन कोलिज, अमेरिकाको इतिहासमा राष्ट्रपतिहरूको इतिहासमा सबैभन्दा कम बोल्ने राष्ट्रपति। उहाँको बारेमा धेरै कुराहरू चाहिँ त्यस्ता किसिमको किस्साहरू चाहिँ छ, घटनाहरू छ, धेरै कुराहरू होइन। त्यसमध्ये केही कुराहरू चाहिँ म भोलि प्रस्तुत पनि गर्छु जो चाहिँ स्लाइडमा गर्दा। उहाँले यति कम बोल्नुहुन्थ्यो र अमेरिकाकै इतिहासमा सबैभन्दा कम कन्ट्रोभर्सीमा पर्नुभएको अथवा त्यस्तो किसिमको चाहिँ लफडामा, त्यस्तो किसिमको एउटा राजनीतिक झमेलामा कम मात्रामा पर्नुहुने राष्ट्रपति, 30औं राष्ट्रपति क्याल्भिन कोलिज। त्यसको मतलब के त भन्दाखेरि हामीले जति सक्दो कम बोल्नुपर्छ, संक्षिप्तमा शब्दहरू प्रयोग गर्ने अथवा संक्षिप्तमा हाम्रो चाहिँ सन्देशहरू चाहिँ सम्प्रेषण गर्ने भन्नुको मतलब के भन्दाखेरि हामीले कम बोल्ने, अत्यन्तै कम बोल्ने, तर यति चोटिलो कुरा बोल्ने। जस्तो मानिलिउँ मानव सभ्यताको इतिहासलाई हेर्ने हो भने पूर्वमा सिन्धु घाटी सभ्यता एसिया, पश्चिममा मिश्र सभ्यता, युनान सभ्यता है। अब चाहिँ धेरै यस्ता किसिमको सभ्यताहरू चाहिँ विभिन्न यो चाहिँ पृथ्वीको विभिन्न ठाउँबाट चाहिँ विकसित भएको छ। तर यो मानव सभ्यताको पुरा इतिहासमा हेर्ने हो भने तिनै मानिसहरूले सबैभन्दा राम्रो, सबैभन्दा गहकिलो, सबैभन्दा महत्त्वपूर्ण शब्दहरू बोलेका छन् जो मानिसले सबैभन्दा धेरै मौन बसेका छन्। कालिदासको जीवनी पढ्ने हो भने एउटा घटना छ, 3 वर्ष मौन व्रत बसेका थिए र केही दिन मात्रै बाँकी हुँदाखेरि उहाँले मौन व्रत तोडे। कारण के त भन्दाखेरि उहाँको शिष्यले चाहिँ गलत कुनै पनि एउटा चाहिँ अर्थ लाउँदाखेरि अथवा व्याख्या गर्दाखेरि गलत व्याख्या गरिरहेको सुनेपछि उहाँले त्यो गलत व्याख्यालाई रोक्नका लागि आफ्नो 3 वर्ष लामो मौनव्रत केवल केही दिन बाँकी रहँदाखेरि चाहिँ मौनव्रत तोडेर चाहिँ उहाँले चाहिँ यो गलत हो, यसको व्याख्या यस्तो हो भनेर चाहिँ व्याख्यालाई सही गरिदिनु भयो। तर शिष्यहरू अचम्ममा परे। किन त भन्दाखेरि 3 वर्ष मामुली कुरो होइन। 3 वर्ष अब कम्प्लिट गर्न, मौनव्रत पुरा गर्नको लागि केही समय मात्रै बाँकी थियो। हजुरले यो भोलि मौनव्रत पुरा भएपछि पनि चाहिँ के अरे यसलाई चाहिँ व्याख्या गरिदिँदा हुन्थ्यो, किन तोड्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने मलाई 3 वर्ष मौन रहनु त्यति गाह्रो भएन, तर जब यो गलत व्याख्या गरेको सुनेपछि मलाई 3 मिनट पनि सहन गाह्रो भयो, 3 वर्षभन्दा गाह्रो भयो। भनेपछि हामीले जति कम बोल्छौँ त्यति हामीमा चाहिँ हाम्रो चाहिँ चेतना अथवा चाहिँ हाम्रो चाहिँ यो चाहिँ कन्सियसनेस भनौँ न, यो चाहिँ एकदमै सजग सबल हुन्छ। र आज इतिहासलाई हेर्ने हो भने बुद्ध, महावीर, जिसस, लाओत्से अनि पश्चिमका सुकरात, मोहम्मद, प्रोफेट मोहम्मद, उनीहरूले जति बोले, 2000 वर्ष अगाडि बोलेका, 2500 2600 वर्ष अगाडि बोलेका शब्दहरू पनि रिपिट गरिनुको कारण के त भन्दाखेरि उनीहरूमा त्यो चेतना थियो। उनीहरू आफ्नो जीवनको साँच्चै भन्ने सबैभन्दा धेरै चुप रहने मानिस थिए, तर उनीहरूले यति धेरै बोले जुन आज 2000 वर्ष पछाडि पनि उनीहरूको बोलीलाई, उनीहरूको शब्दलाई रिपिट गरिरहेछ। भनेपछि हामीले यो मौनतालाई पनि अलिकति फोकस गरेर होइन, सकिन्छ भने दिनमा 1 घन्टा 2 घन्टा मौन गरेर रहने चाहिँ कोसिस गऱ्यौँ भने हामी लिडर्सहरूमा केही न केही चेतनामा विकास हुन्छ, अथवा चाहिँ मेमोरी पावर बढेर जान्छ होइन, अथवा चाहिँ हाम्रो शब्दहरूमा चाहिँ एउटा चाहिँ सजगता आउँछ। हामीले कुन शब्द बोल्नुभन्दा चाहिँ पहिला हामीले चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ एउटा कन्सियसनेस आउँछ, सम्यक बाणी भन्छ होइन, हामी होसपूर्वक बोल्न सकिन्छ। र अहिले साँच्चै नै भन्यो भने बाहिरी कोलाहलबाट, जुन हल्लाबाट त हामी चुप रहन सकिन्छ। मेरो सबैभन्दा ठुलो प्रब्लम भनेको बाहिरको कोलाहल पनि छँदैछ। हेर्नुहोस्, म आफ्नो चाहिँ एक्सपिरियन्स भन्दैछु, बाहिरको कोलाहल पनि छँदैछ। जति धेरै हामी बोल्छौँ त्यत्तिकै चाहिँ हामी धेरै कुराहरू चाहिँ छुटाउन थाल्छौँ, धेरै कुरा चाबीहरू हराउन थाल्छौँ। म सबैभन्दा धेरै भुलक्कड हुनुको कारण, पछाडिको कारण के त भन्दाखेरि मैले चाहिँ धेरै बोलेर यो कुरालाई चाहिँ मैले पनि रियलाइज गरेको छु। धेरै बोल्ने मान्छेहरू चाहिँ जिनियस हुन्छ भन्छन् होइन, यो गलत हो। सबै भुल्ने मान्छे जिनियस हुँदैन, कोही मेन्टलको बिरामी पनि हुन्छ, दिमागको बिरामीको कारणले पनि भुल्ने त्यस्तो किसिमको एउटा भुल्ने बिरामी छ। आइन्स्टाइनले आफ्नो नाम भुल्थे, आफ्नो एड्रेस भुल्थे, थोमस एल्भा एडिसनले आफ्नो नाम भुल्थे। यसको मतलब यो होइन कि भुल्ने मानिस चाहिँ जिनियस हुन्थ्यो। उनीहरूले भुल्नुको कारण के त भन्दा काममा ज्यादा व्यस्त भएर काममा हराए। उनीहरूको खोज के त भने खोजमा, जुनै पनि खोजमा डुब्दै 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 खोज्दै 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 जाँदाखेरि उनीहरूको खोज मात्रै रह्यो, स्वयं उनीहरू रहेनन्, आइन्स्टाइन रहेनन्, उहाँको खोज मात्रै बाँकी रह्यो। त्यसैले उहाँ चाहिँ पर्फेक्सनिस्ट, उहाँको काम पूर्णताका साथ भयो। यसलाई भन्छ पर्फेक्सन। थोमस एल्भा एडिसन रिसर्चमा खोज्दा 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 उहाँको खोज चाहिँ रह्यो, थोमस एल्भा एडिसन हराउनु भयो। त्यसको मतलब उहाँले आफ्नो नाम पनि भुल्नुभयो। त्यो ब्रेनको अभावको कारणले अथवा चाहिँ ब्रेनमा चाहिँ कुनै कमी कमजोरीको कारणले अथवा ब्रेनमा भएको कुनै स्मरण शक्तिको रोगको कारणले उहाँले नाम भुल्नु भएको होइन, उहाँको खोजको कारणले। खोजमा यति गहिरो डुब्नुभयो, खोज्दा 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 स्वयं हराउनु भयो, केवल खोज मात्रै रह्यो। प्यास लागेको छ, प्यासी भौतारिरहेछ, हिँड्दा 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 प्यासले तडपिरहेछ, प्यासी हरायो, प्यास मात्रै जीवित रह्यो। यो कन्डिसनलाई चाहिँ पर्फेक्सन भनिन्छ। एकदमै पूर्णताका साथ गरेको कामलाई हामीले चाहिँ यसरी लिन सक्छौँ। तर हामी के गर्छौँ भने यो बाहिरीको कोलाहलबाट चाहिँ हामी मुक्त हुन सकेका छैनौँ। हाम्रो हातमा मोबाइल फोन छ, युट्युब छ, फेसबुक छ, भिडियो छ, गाना छ, न्युज छ, हरेक कुराहरू चाहिँ हाम्रो ब्रेनको न्युरोनमा चाहिँ पसेको पसै छ, पसेको पसै छ।
र यसलाई चाहिँ निष्कासित गर्ने, फ्याँक्ने कुनै चान्सेसै छैन। एउटै उपाय हो यसलाई निष्कासित गर्ने, राम्रो कुरोहरू मात्रै सुन्ने, धेरैभन्दा धेरै मौन रहने। हजुरहरूले प्र्याक्टिकली गर्नु भएको चाहिँ छैन, धेरै चाहिँ अब चाहिँ योगा गर्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ होइन, यो चाहिँ मेडिटेसन क्लासहरूमा गएर बस्नुहुन्छ, उहाँहरू चाहिँ चुप लागेर दिनभरि बस्नुहुन्छ प्लेटी कसेर, धेरै मैले देखेको छु साथीहरू होइन। तर बाहिरको कोलाहलबाट त उहाँहरू उम्किनु भयो, ठिक छ, मेडिटेसन हलमा गएर कोही बोल्दैनन्, चुप लागेर 6 घन्टा 5 घन्टा 2 घन्टा 4 घन्टा बसेर त आउनुभयो, तर भित्रको हल्लालाई कसले रोक्न सक्छ? मनभित्रको, आत्मभित्रको हल्ला, ब्रेनभित्रको हल्लालाई कसले रोक्न सक्छ? र यो हल्लालाई रोक्नको लागि बाहिरीको हल्लाबाट टाढा भएर अत्यन्तै शून्य लेभलमा पुगेपछि मात्रै भित्री हल्लाबाट चाहिँ बाहिर आउन सकिन्छ। र हामीले लिडर्सहरूले यी हल्लाहरूबाट चाहिँ अलिकति अलग रह्यौँ भने हाम्रो चेतनामा अलिकति विकास हुन्छ, मलाई त्यस्तो लागेको छ। हजुरहरूलाई कस्तो लाग्छ होइन? ठिक लाग्यो भने भन्नु होला। फेरि म यहाँ एउटा कुरो मलाई कस्तो अप्ठ्यारो फिल लागिरहेछ भने, अब हजुरहरू अब मभन्दा दिग्गज पनि हुनुहुन्छ होइन, धेरै अनुभवी पनि हुनुहुन्छ, अब चाहिँ क्वालिफाइड पनि हुनुहुन्छ है। अब हामी एक कुरो बोलिरहेका छौँ, हजुरहरूले सुनिराख्नु भएको छ, यहाँ चाहिँ दोहोरो कुरोहरू भइरहेको छैन होइन। र मलाई चाहिँ यस्तो जिज्ञासा छ है, हजुरहरूलाई यो हाम्रो कुराहरू चाहिँ हामी तिनजना ट्रेनरहरू बोलिरहेछौँ, हजुरहरूलाई कस्तो लागेको छ? सेटिस्फाई हुनुहुन्छ कि त्यतिकै सुनि मात्रै राख्नु भएको छ कि होइन, त्यतिकै हामीलाई हेरी मात्रै राख्नु भएको छ कि हाम्रो शब्दहरू चाहिँ साँच्चै नै चाहिँ हजुरहरूको जीवनमा उपयोगी हुन सक्छ कि, अथवा हामीले केही नोट गरेका कुराहरू यो पोइन्टहरू चाहिँ हजुरहरूले व्यावहारिक जीवनमा उतार्दाखेरि चाहिँ हजुरको जीवनमा केही चेन्जेस आउँछ कि, हजुरहरूलाई कस्तो फिल हुन्छ, त्यो चाहिँ हामीले चाहिँ फिडब्याक पाएदेखि मलाई पनि मेरो पनि कन्फिडेन्स लेभल बढ्थ्यो होला जस्तो लाग्छ। अर्को कुरो जस्तो मैले हिजोको कुरोहरू चाहिँ मैले आजै हाम्रो चाहिँ याम सरको कुरो चाहिँ आजै मैले प्र्याक्टिकली एप्लाई गरेँ। जस्तो उहाँले भन्नुभएको थियो आफूलाई मन नपर्ने मानिसहरूसँग आजैदेखि बोल्नुहोस् भन्नुभयो। मैले 6 महिना 8 महिना 10 महिनादेखि रिजेक्ट गरेका, म त उहाँहरूलाई त के भन्थेँ भने स्टोन माइन्डेड म्यान भन्थेँ क्या, पत्थरको जस्तो दिमाग भएको भन्थेँ क्या। किनभने धेरैले चाहिँ के भने यो चाहिँ यसको त दिमाग त दही जस्तो छ, केही गर्दाखेरि पनि चाहिँ के अरे नपग्लिने अथवा चाहिँ केही काम नलाग्ने भन्ने खालको चाहिँ त्यस्तो हुन्थ्यो। त दहीलाई पनि मैले यसो एक्जाम्पल लिँदाखेरि चाहिँ दहीलाई पनि फिट्यो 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 पनि मदारीले फिट्यो भने घिउ निस्किन्छ र दही पनि चाहिँ पातलो भएर चाहिँ मही हुन्छ क्या, त्यसलाई चाहिँ तरल पदार्थमा चाहिँ बदल्न सकिन्छ। दहीभित्रको चाहिँ त्यो क्वालिटीलाई निकालेर हामीले चाहिँ घिउलाई चाहिँ निकालेर होइन त्यसलाई चाहिँ उपयोग गर्न सकिन्छ। तर मैले स्टोन माइन्डेड भनेको चाहिँ किन त भन्दाखेरि त्यो स्टोनमा हथौडाले हान्दाखेरि चोइटेर आफ्नै आँखा फुट्न सक्छ है, त्यस्तो किसिमको दिमाग भएका होइन स्टोन माइन्डेडहरू भनेर चाहिँ मैले चाहिँ कम्तीमा चाहिँ मैले उनीहरूलाई चाहिँ मतलब त्यस्तो नराम्रो कुनै अभद्र व्यवहार गरेको होइन, उनीहरूलाई चाहिँ मैले चाहिँ बाइकट गरेको थिएँ, बोलेको थिइनँ, मतलब त्यति केयर गर्दिनँ थिएँ। तर आजदेखि मैले केयर गर्न थालेँ, उनीहरूसँग चाहिँ फ्रेङ्कली बोल्न थालेँ, यिनीहरू स्टोन माइन्डेड होइन रहेछन्, हामी चाहिँ स्टोन माइन्डेड रहेछौँ। र मैले चाहिँ आजदेखि नै प्र्याक्टिकली त्यसलाई चाहिँ एप्लाई गरेँ। हजुरहरूले सुनेको कुरोहरू प्र्याक्टिकली एप्लाई गर्नु कि गर्नुहुन्न? र अर्को मैले कुरो के पनि एप्लाई गरेँ भने आजैको कुरो है, म तपाईँहरूलाई चाहिँ एकदम ट्रु, एकदम हार्ट टु हार्ट कुरो गर्दैछु, म मेरो हृदयको कुरो गर्दैछु है। मैले अचानक म चाहिँ काम गर्दा गर्दै चिप्लेँ, चिप्लेर झन्डै लडेँ। लड्दाखेरि चाहिँ अलिकति त्यस्तै किसिमको त्यति काम नलाग्ने त्यस्तो अभद्र शब्द होइन, केही अनुचित शब्द मेरो मुखबाट चाहिँ अचानक निस्क्यो। त्यो चाहिँ हजुरहरूले पनि कन्ट्रोल गर्नु होला होइन। अनि अचानक निस्केपछि त्यति अभद्र शब्द त होइन र पनि राम्रो होइन क्या, हाम्रो चाहिँ हामी लिडरहरूको मुखबाट चाहिँ त्यस्तो शब्दहरू राम्रो चाहिँ होइन होइन। मैले त्यो शब्द आएपछि मैले तत्काल गालामा 3 थप्पड हाने आफ्नै गालामा है। मैले 3 थप्पड हान्दाखेरि मेरै नेक्स्ट मिसिनमा काम गर्ने बर्मेले मलाई हेरेर छक्क पर्यो, ए सन्त वापा के गरेको त, आफैले आफैलाई थप्पड हान्दैछस् भनेर चाहिँ उसले मलाई सोध्यो। सोद्धाखेरि मैले एक्ज्याक्टली त्यो कुरो मैले यसरी भनेँ, मैले अचानक स्लाइडिङ भएर चाहिँ अचानक चाहिँ त्यस्तो किसिमको एउटा शब्द, नराम्रो शब्द भन्नाले त्यति नराम्रो होइन, एउटा चाहिँ एउटा भद्र भलाद्मी टाइपको मानिसको मुखबाट चाहिँ नसुहाउने खालको शब्द निस्केपछि चाहिँ मैले यसरी चाहिँ अबदेखि चाहिँ आयो भने म प्रत्येक अभद्र शब्दको लागि 2 गाला आफ्नै गालामा चड्कन हान्छु भनेपछि चाहिँ ऊ पनि छक्क पर्यो, ओहो अनि यसो गऱ्यो भने के हुन्छ भने, यसो गऱ्यो भने जतिपल्ट बोलिन्छ त्यतिखेर थप्पड खाइन्छ, अरूले हान्नु पर्दैन, आफैले हान्नुपर्छ। अरूले हान्दा त चित्त दुख्छ, हाम्रो इगोमा ठेस पुग्छ होइन, हामीलाई चाहिँ नराम्रो लाग्छ, दुःख लाग्छ होइन। तर मैले चाहिँ आफैले आफैलाई हान्दा त मजा पनि आउँदो रहेछ, कान र न न न न गर्यो अनि त्यो बर्मी पनि छक्क पर्यो है। त्यो एक्चुली त्यस्तो किसिमको हामीले चाहिँ सुनेको कुराहरूलाई चाहिँ, सिकेको कुराहरूलाई चाहिँ व्यावहारिक जीवनमा एप्लाई गऱ्यौँ भनेदेखि सायद यसले चाहिँ हजुरको जीवनमा चेन्जेस ल्याउँछ होइन, हामी सबैको जीवनमा चेन्जेस ल्याउँछ होइन। अर्को कुरो के भने सङ्गतले पनि ठुलो कुरो चाहिँ प्रभाव पार्छ। अहिले जुन बोलीचालीको कुरो नै मैले गरिरहेको छु है। मैले चाहिँ यहाँ पेनाङको मक्कामा स्टोकिसमा आउँदाखेरि नयाँ नयाँ भाइहरू सरहरूलाई चाहिँ लिएर आउनुहुन्छ, लिडर सरहरूले, अनि उहाँहरूले चाहिँ बोल्दै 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 गर्दाखेरि बोल्दै बोल्दै अचानक त्यस्ता किसिमको अङ्ग्रेजी शब्दहरू होइन, अनि अङ्ग्रेजी भनेपछि बुझ्नु होला होइन, अङ्ग्रेजी शब्दहरू चाहिँ नेपालीमा मिसाइदिन्छन् है। अनि त्यसपछि हामी चाहिँ अब कहिले नसुन्ने मान्छेहरूलाई चाहिँ कानमा वज्रपात भएको जस्तो हुन्छ कि चट्याङ परे जस्तो हुन्छ, हट के बोल्यो, अनि हामी चाहिँ अनुहार लुकाउँछौँ होइन। त्यहाँ चाहिँ अब चेलीहरू बसेको छ भने हामी चाहिँ अलिकति कोल्टिन्छौँ, पर जान्छौँ। त्यो के भएको त भन्दाखेरि उहाँहरूले चाहेर बोलेको होइन, यो एक्सिडेन्टली हुन्छ। जस्तो सङ्गतमा बसिएको छ त्यस्तै किसिमको चाहिँ के अरे अङ्ग्रेजी बोल्ने होइन, नेपाली बोल्दा बोल्दै अङ्ग्रेजी बोल्ने साथीहरूको माझमा बसेको छ भने त्यो चाहिँ सुन्दा सुन्दै त्यो सबको सुन्नु भनेको के भन्दा सबकन्सियस माइन्डमा पस्नु हो। हामीले सुन्नु भनेको त्यो सिधा ब्रेनमा जानु हो, त्यसलाई चाहिँ कसैले डिलिट गर्न सक्दैन, फ्याँक्नु सक्दैन। सुनिसकेपछि त्यो सिधा ब्रेनमा रिजर्भ भएर सेभ भएर बस्छ। त्यो सबकन्सियस माइन्डमा बसेको जुन वर्ड हो कतिखेर निस्किन्छ कसैलाई थाहा हुँदैन, त्यो बोल्ने मान्छेलाई पनि थाहा हुँदैन कि मैले के बोलेँ भनेर होइन। र त्यस्तो किसिमको चाहिँ साथी सङ्गी छ भनेदेखि म चाहिँ के भन्छु भने हजुरहरू एकदमै टाढा हुनुहोस्। त्यस्तो अभद्र बोल्ने अथवा अङ्ग्रेजी मिसाउने साथीहरूलाई चाहिँ टाढा बस्नुहोस्, किनभने तपाईँले सुन्दा सुन्दै तपाईँको चाहिँ सबकन्सियस माइन्डले रिसिभ गर्यो अथवा चाहिँ त्यो कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा बस्यो भने कतिखेर निस्किन्छ थाहा हुँदैन है। त्यो अनोइङली त्यस्तो कुरोहरू जान्छ र हामी एक दिन चाहिँ के अरे लाज पर्ने ठाउँमा, अप्ठ्यारो ठाउँमा चाहिँ त्यस्तो किसिमको अप्ठ्यारोमा पर्न सक्छौँ। त्यो चाहिँ प्र्याक्टिकली हामीले चाहिँ आफ्नो जीवनमा उतार्नुपर्छ। त्यस्ता किसिमको शब्दहरू निस्क्यो भने गालामा थप्पड हान्नु होला, दुई थप्पड जोडले हान्नु होला होइन। त्यो कामलाई चाहिँ रिपिट गर्नुभयो भने अवश्य पनि हजुरमा अटोमेटिकली सुधार आउँछ। मैले सुधार्न सक्दिनँ, हजुरहरूले मलाई सुधार्न सक्नुहुन्न होइन, सुधार्ने आफैले आफैलाई है, जोडसँग थप्पड मान्नु होला है। अनि चाहिँ हामीले चाहिँ धेरै लिडर्सहरूले चाहिँ त्यसरी लिएर आउँदा चाहिँ नयाँ साथीहरू लिएर आउँदा चाहिँ मलाई पनि डर लाग्छ कि उनीहरूले चाहिँ बा चाहिँ के अरे अङ्ग्रेजी मिसाइदिइहाल्छन् कि, आफ्नो प्रेस्टिजको कुरो छ होइन, सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, धेरैचोटि यस्तो केसहरू चाहिँ आएको छ है, हामीले सुनेका छौँ, देखेका छौँ। र अर्को कुरो आजको सन्देश भन्नुहोस् या मेरो अनुभव भन्नुहोस् है, म अब यसलाई चाहिँ क्लोजिङ गर्छु आजलाई चाहिँ है, हजुरहरू दुःख नमान्नु होला, धेरै कुराहरू छ, भोलि पनि हामी बाँडौँला, पर्सि पनि बाँडौँला, आउने दिनहरूमा धेरै बाँडौँला होइन। हाम्रो चाहिँ प्रकाश सरबाट पनि धेरै कुराहरू सुन्नु होला, सिक्नु होला होइन, या मैले पनि सुनिरहेको छु, सिकिरहेको छु। हाम्रो चाहिँ के अरे याम सरबाट पनि धेरै कुराहरू सुन्नुला, सिकौँला, व्यावहारिक जीवनमा उतारौँला होइन। र लास्टको लाइनमा म के भन्छु भने हजुरहरूलाई ठिक लाग्छ या लाग्दैन, मलाई मेरो आफ्नो व्यक्तिगत विचार म हजुरहरूलाई चाहिँ सेयर गर्छु है। त्यो के हो भने यदि हजुरको आसपासमा साथीभाइ, इष्टमित्र कोही पनि यदि बैमान छन् भने बैमान मानिसहरूलाई बैमान नभन्नु होला, बैमान नभन्नु होला, बैमानहरूबाट बिस्तारै तपाईँहरू टाढा हुनु होला। किनभने बैमान भन्नुभयो भने तपाईँको द्वन्द्व सुरु हुन्छ, यसले बैमान भन्यो मलाई भनेर मनमा इक्लिन्छ। बैमान नभन्नु होला होइन, हजुरहरू बैमान मानिसहरूबाट बिस्तारै आफूलाई टाढा राख्नु होला है। अनि मैले अघि नै भने त्यस्तो अपशब्द बोल्ने साथीभाइहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको शब्द तपाईँको कानमा नपुगोस्, कसो गर्दाखेरि हुन्छ त्यसको उपाय अपनाउनु होला है। अर्को कुरो मैले के जानेको छु, कहिले के देखेँ भनेदेखि कोही पनि साथीहरू अथवा इष्टमित्र नातागोता पैसा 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 भन्छन् भने, धन धन पैसा रुपियाँ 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 पैसा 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 भन्छन् भने हजुरहरू अत्यन्तै होसियार हुनुहोला। पैसा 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 भन्ने मान्छेले पैसाको लागि साथीभाइ त कि आफन्तलाई पनि पछार्न या अप्ठ्यारोमा पार्न पछि पर्दैन। त्यस कारणले पैसा पैसा भन्ने साथीभाइ हुनुहुन्छ भने सजग रहनु होला, आफ्नो आम्दानी नदेखाउनु होला, आफ्नो व्यवहार नदेखाउनु होला, आफ्नो कारोबार नदेखाउनु होला, आफ्नो रुपियाँ पैसा नदेखाउनु होला, धन दौलत नदेखाउनु होला। पैसा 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 भन्ने मानिसहरूलाई आफ्नो गोप्य कुराहरू जिन्दगीमा कहिले पनि सेयर नगर्नु होला। म आज यति भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। कतै के त्रुटि भयो होला, आज टेक्निकली प्रब्लम भयो होइन, मैले धेरै जमर्को गरेको थिएँ, धेरै कोसिस गरेर मैले मुस्किलले, मैले जिन्दगीमा कहिले पनि स्लाइड बनाएको थिइनँ र कहिले पनि जिन्दगीमा मैले स्लाइडमा प्रेजेन्टेसन गरेको पनि थिइनँ। एक्चुली मलाई मन नपर्ने पनि कुरो पनि हो र पनि मैले चाहिँ हजुरहरूको रिक्वेस्ट आएको हुनाले मैले स्लाइड पनि बनाएको थिएँ, मसँग छ, मैले चाहिँ तारा सरलाई पनि देखाएको थिएँ होइन, र केही कुरा पोइन्टहरू पनि लेखेको थिएँ। अझै म चाहिँ अब ल्यापटपमा पनि म ट्राई गर्दैछु। हजुरहरूलाई कन्टिन्यू हजुरहरू माझमा चाहिँ यो 3 महिना मात्रै भनिँदैछ नि, हजुरहरू मसँग वाट्सएपमा बस्नुहोस् न। भोलि पर्सि चाहिँ म चाहिँ नेपालमा यहाँबाट अहिले पो म ड्युटीमा छु त, नेपाल गएपछि त म फ्री हुन्छु नि त, 24 आवर्स 24 घन्टा फ्री हुन्छु नि त। त्यतिखेर त म तपाईँहरूलाई चाहिँ युट्युबबाट पनि तपाईँहरूलाई चाहिँ केही कुराहरू सेयर गर्न सक्छु होइन, वाट्सएपबाट, इमोबाट होइन, इन्स्टाग्रामबाट। त्यो चाहिँ हाम्रो यो चाहिँ अब होइन, अहिले चाहिँ अब टेक्नोलोजी यति हाई भएको छ, हजुरहरूले यो नसम्झनु होला कि यो 3 महिनाको सेसन सकिएपछि हामी सदा सदाको लागि टाढा हुन्छौँ, होइन, झन् बलियो हुँदैछौँ। यो 3 महिनाको सेसन सकियोस्, त्यहाँदेखि पछाडि हामी कति नजिक हुन्छौँ बल्ल थाहा हुन्छ। मैले धेरैको चेहरा चिनिरहेको छु, धेरैको चेहरा देखिरहेको छु। मलाई चाहिँ अरूभन्दा पनि विशेष गरी म्याडमहरूप्रति चाहिँ एकदमै दया पलाएको छ। जाडोमा नेपालको चाहिँ त्यत्रो कठ्याङ्ग्रे जाडोमा चाहिँ तपाईँहरू चाहिँ के अरे बर्की ओढेर, कम्बल ओढेर, ब्ल्याङ्केट ओढेर है, चाहिँ आँखामा निन्द्रा आउँदाखेरि पनि सुत्नु पर्ने अवस्थामा पनि, थकित भएको अवस्थामा पनि सुन्ने कोसिस गर्नुभएको छ। यो मलाई एकदमै मन परेको छ। मलाई हजारौँ लाखौँ यो पृथ्वीमा लाखौँ करोडौँ महिलाहरू हुनुहुन्छ, तर ती महिलाहरूमध्ये लाखौँ करोडौँ महिलाहरूमध्ये हजुरहरू एक हुनुहुन्छ। र ओमानमा त्यस्तो किसिमको चाहिँ विदेशमा वैदेशिक रोजगारमा काम गरिराख्नु अनि म्याडमहरू चाहिँ एकदमै यस्तो एक टक लाएर हजुरहरूको उहाँहरूको चाहिँ मैले चाहिँ आँखालाई हेर्दाखेरि मलाई के लाग्छ भने यति कन्सन्ट्रेट, यति फोकस कि जस्तो चाहिँ के अरे हाम्रो अर्जुनलाई चाहिँ गुरु द्रोणाचार्यले सोधेको बेला अर्जुन तिमीले के देखिरहेछौ अहिले भन्दाखेरि सबैले चाहिँ अरूलाई सोद्धाखेरि चाहिँ कसैले रुख देखे, गुरुलाई देखे, गाई देखे, गोरु देखे होइन, सबै देखे, ढिम्का देखे, पहाड देखे, सबै फलफुल देखे। तर अर्जुनलाई सोधेको बेला गुरु मैले त्यो चराको आँखा मात्रै देखेको छु, अरू केही देखेको छैन, छोडा बाण भन्दाखेरि त्यो बाणले चाहिँ सिधा त्यो चराको आँखा छेडेर गएको थियो। भनेपछि त्यस्तो किसिमको कन्सन्ट्रेसन हुन चाहिन्छ होइन। तपाईँहरूको त्यो देखेको छु मैले। म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद, सुनिदिनु भयो, सरहरूले पनि सुनिदिनु भएको छ होइन। केही कमी कमजोरी हुन्छ अवश्य पनि, ममा पनि कमी कमजोरी छ, हजुरहरूमा पनि हुन्छ। तपाईँहरूले चाहिँ त्यति कन्फिडेन्स लेभलमा चाहिँ आफूलाई म चाहिँ 100% ठिक छु भनेर चाहिँ नसम्झिनु होला। जहिले पनि म 100% भन्दा पनि धेरै चाहिँ म चाहिँ गलत छु, मैले चाहिँ आफूलाई परिमार्जित गर्नुपर्छ भन्ने कन्सेप्ट राख्नुभयो भने तपाईँहरू अवश्य पनि अगाडि बढ्नुहुन्छ। हामी सबै अगाडि बढौँ, सबै चाहिँ सक्सेस हौँ, सबैले चाहिँ सोसियल वर्क गरौँ, सबैले गरिबलाई मद्दत गरौँ, सबैले धनीहरूलाई पनि एप्रिसिएट गरौँ, बिजनेस पार्टनर बनाउँ होइन, रोगीलाई पनि हेल्प गरौँ होइन, निरोगीहरूलाई पनि अगाडि बढ्ने एउटा चाहिँ अपर्च्युनिटी यो बाटोहरू चाहिँ देखाइदिउँ भन्दै यहाँहरू सबैको सफलताको कामना गर्दै फेरि आउने चाहिँ भोलिको जुममा चाहिँ भेट्ने र स्लाइड पनि देखाउने वादाको साथ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, good morning DXN, thank you very much. Tara sir नमस्कार हजुर।
हजुर sir, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो जानकारी हामीलाई गराउनु भएको छ र कसरी चाहिँ हामीले चाहिँ आफ्नो प्रस्तुतिहरू चाहिँ आफ्नो के भन्ने अब श्रोतामाझ भनौँ अथवा चाहिँ हामीले कसलाई चाहिँ आफ्नो जानकारीहरू गराउन चाहिरहेका छौँ उहाँहरू समक्ष चाहिँ कसरी चाहिँ प्रस्तुत हुने त भन्ने बारेमा।